जबसम्म यो प्रक्रियामा हामी निजी क्षेत्रलाई सहभागी हुने वातावरण बनाउँदैनौँ तबसम्म सरकारी नियन्त्रित प्रणालीहरूमा यी समस्याहरू रहिरहन्छन्, किनकि लार्जेस्ट सिस्टम हुन्छ, कन्ट्रोल्ड सिस्टमहरू जहिले पनि प्रब्लमेटिक हुन्छन्। यसले गर्दाखेरि निजी क्षेत्रलाई एउटा राम्रो माहौलमा मलको कारोबारमा सहभागी हुने वातावरण हामीले बनाउनु पर्छ। यहाँहरू विद्वान पनि हुनुहुन्छ र यसलाई विश्लेषण गरौँ, अरू कन्ट्रीहरूको अनुभवलाई पनि लिएर निजी क्षेत्रलाई यो प्रक्रियामा सहभागी हुने वातावरणका लागि आगामी दिनमा हामी खरिद ऐन समेत संशोधन गरेर अगाडि बढौँ भन्ने एउटा अनुरोध गर्न चाहेँ। अब मन्त्रालयले आफूसँग भएका सबै विकल्प प्रयोग गरेर काम गरिरहेको छ। टेक्निकल क्षमता, फाइनेन्सियल क्षमता, डिप्लोमेटिक क्षमता सहित हामी यसमा काम गरिराखेका छौँ। र अहिले पनि हजुरहरूले हेर्नुभयो भने गत वर्षको यही समयमा भएको मलको वितरणभन्दा यो वर्षको वितरण बढी छ। अब मार्केट हो, विभिन्न किसिम हामीले डेटामा नै ट्रेन्ड हेर्ने हो, ट्रेन्ड एनालिसिस गर्ने हो। त्यसले गर्दाखेरि वैशाख जेठ असाढमा हामी 3-4 वर्षमा जति मल वितरण गरेका थियौँ त्यति वितरण अहिले पनि गर्छौँ, हामी त्योभन्दा बढी गर्छौँ, होइन? त्यसैले 3 वर्षको डाटामा आउँदै हेर्दै थिएँ, वैशाखमा जति वितरण गत वर्ष गरेका थियौँ त्योभन्दा अहिले बेटर छ, जति वितरण जेठमा गरेका थियौँ त्योभन्दा अहिले बेटर हुन्छ, असाढमा पनि हामी हुन्छौँ। साउनको जुन हामीसँग 2-3वटा प्रक्रियामा छ, हामी जति सक्दो दैनिक फलोअप गरिरहेका छौँ, व्यवसायीहरूसँग आउँछ भन्नेमै एस्योर छौँ हामीहरू। र जिटिजीको प्रक्रियामा पनि हामी भारत सरकारसँग काम गरिरहेका छौँ, त्यो मल साउनमा आउँछ। जहाँसम्म अब काबु बाहिरको स्थिति रहने नै रहेछ, हामी मात्रै होइन, अहिले विश्व बजारमा रासायनिक मलको आपूर्ति आधाभन्दा बढी घटेको छ। यसले विश्वको खाद्य व्यवस्थामा कस्तो असर पर्छ भन्ने अध्ययनहरू भइरहेका छन्। त्यसैले यो काबु बाहिरको अवस्था हो। मन्त्रालयको इनएफिसियन्सी या कुनै एउटा कम्पनीको इनएफिसियन्सीको मात्र विषय रहेन, यो चाहिँ काबु बाहिरको स्थिति भएको हुनाले यसलाई अझै हामीले विश्लेषण गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। इनएफिसियन्सी रह्यो भने हामी तुरुन्तै करेक्ट गर्न सक्छौँ, होइन? कुनै सिस्टममा फल्ट छ भने त्यो फल्टलाई हामी फिक्स गर्न सक्छौँ, तर जब काबु बाहिरको स्थिति हुन्छ त्यो बेला हामीले कसियसली अगाडि बढ्नुपर्ने आवश्यकता रहन्छ। पारदर्शिताको कुरामा हामी सरकारी निकाय हो, हामी हरेक स्टेपमा हरेक प्रक्रियामा पारदर्शी छौँ। म माननीय सभाज्यूलाई के भन्छु, अनुरोध गर्न चाहन्छु भने गोदामहरू हेरिदिउँ, हाम्रो समस्याहरू पनि कहाँ कहाँ छन्, भोलि हजुरहरूलाई आइडिया हो भने हामीलाई सहज हुने कुरा हो। गोदामको क्षमता बढाउने कुरा, गोदामका क्वालिटीका कुरा र त्यसपछि आएर फिल्ड डिस्ट्रिब्युसनको कुरा, दुई चारवटा सहकारीमा हजुरहरू पुगिदिनु हो भने उनीहरूले अब तिनवटा तहको सरकार भएको हुनाले हामीले एकाउन्टेबल जनता किसानसँगको सरकार भनेको स्थानीय सरकार नजिकको सरकार भनेर त्यहीलाई जवाफदेही बनाउनु पर्छ भन्ने प्रक्रियामै हामीले यो पद्धति अप्नाएका हौँ। अब सिंहदरबारबाट कसलाई कति मल दिनुपर्छ भन्ने कुरा तोकेर साध्य लाग्दैन भन्ने मन्त्रालयको धारणा हो। जति स्थानीय सरकार जवाफदेही हुन्छ त्यति नै यो प्रक्रिया चुस्त, पारदर्शी र बढी फार्मर फ्रेन्डली हुँदै जाने विषय भएको हुनाले त्यसैले बलियो बनाऊ। त्यहाँका वितरणमा भएका प्रक्रियालाई हामी प्रयासरत गरिरहेका छौँ। हिजो अस्ति मात्रै पनि हामीले स्थानीय तहलाई अनुरोध गरी पठाएका छौँ यो हजुरहरूले उठाएका विषयहरूलाई। त्यसपछि सिडिओ कार्यालयमा हामीले अनुरोध गरेका छौँ। सहायक सिडिओको नेतृत्वमा अनुगमन कमिटी छ, कहीँ कालाबजारी हुनसक्छ, केही हुनसक्छ, यसलाई कसियसली हेरिदिनु पर्यो, सर्भिलेन्समा राखिदिनु पर्यो भनेर हामीले मान्यज्यूहरूले उठाएका कुराहरूलाई हामी सिरियसली लिएर अगाडि बढाएका छौँ। जहाँसम्म यसको क्वालिटी एसुरेन्सको मेकानिजमको मान्यज्यूले उठाउनु भएको थियो, हामीसँग एक्रिडेटेड ल्याबहरू छ सर्टेन उसमा, त्यसपछि आएर एक्रिडेटेड ल्याबमा हामीले तोकेका हुन्छौँ, जहाँ पनि त्यो गर्न टेस्ट गर्न पाइन्छ। विभागको ल्याबहरू छ, हाम्रो सेन्ट्रल ल्याब, प्रदेशका ल्याबहरू छन् र त्यसपछि सोर्स अफ ओरिजिनदेखि लिएर कलकत्ता आइपुगेपछि फेरि पनि इन्डिपेन्डेन्ट सर्वेबाट एनालाइसिस भएर आउँछ। त्यो एनालाइसिसको रिपोर्टहरू एकदमै हामीसँग पारदर्शी छ। यदि मान्य यस समितिमा आवश्यक हो भने हामी जुनसुकै बेला पनि उपलब्ध गराउन सक्छौँ। यहाँहरूको टिमले हेर्न सक्नुहुन्छ उसको कुरा ल्याबको क्वालिटी एसुरेन्सको पार्टमा। पारदर्शिताको पार्टमा फेरि पनि मैले भने यो फुली पारदर्शी प्रक्रिया छ। काहीँनिर केही त्रुटि छन् भने फिक्स गरौँ, सँगै एनालिसिस गरौँ र यसलाई हामी ओपनली यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
जहाँसम्म प्राङ्गारिक पदार्थको कुरा र यस आपूर्ति श्रृङ्खलामा लोकल प्रोडक्सन सिस्टमलाई हामीले कसरी लान सक्छौँ भन्ने कुरा मान्यज्यूले उठाएको कुरामा हामीले स्थानीय तहहरूलाई, प्रदेशहरूलाई अस्ति नै पत्राचार गरिसकेका छौँ कि आगामी दिनमा रासायनिक मल मात्रै सबैको समाधान होइन, स्थानीय स्रोतहरूलाई विकल्पहरूलाई पनि प्रयोग गरौँ भनेर अनुरोध गरेका छौँ र त्यसमा बजेट पनि विनियोजन गरेका छौँ। त्यसले गर्दाखेरि हामी यो मात्रै सिङ्गल मार्ग हो यसको बिरुवाका खाद्य तत्त्व उपलब्ध गराउने भन्नेमा हामी कतै छैनौँ। हामी यसलाई सन्तुलित गरेर किसानको आवश्यकता, उत्पादनको आवश्यकता र अहिले हामी खेतीको आधुनिकीकरणको पार्टमा भए हुनाले दुईटै परिलाई सँगसँगै लैजाने प्रयासमा छौँ। र फेरि पनि म मन्त्रालयको तर्फबाट हामी पूर्ण प्रयासमा छौँ र साउनमा हामी अभाव हुन नदिने गरी काम गरिरहेका छौँ र यो माननीय विद्वान मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको विश्लेषण, यहाँको अनुसन्धान हामी सबैलाई उपयोगी हुनेछ भन्ने पनि म विश्वास गर्छु।